हेलो, नमस्ते सबैजनालाई।
होइन दाइ, यहाँको सरहरू सिधैतिर छ है अलिअलि।
र हजुरहरूले चिनिहाल्नुभयो म कोसँग छु, उभिरहेको छु, अलिकति नर्भस भएको हेर्नु नि, सबैजनाले चिनिरहनु भएको है। अनि सरको एउटा फेमस डायलग चाहिँ मेरो भिडियोमा दिनुहोस् न, तपाईँलाई मन परेको।
मन परेको त अब बहिनीहरू हुन्थ्यो, फेरि डायलग त छैन फेरि। डायलग
तपाईँकै बारेमा बताइदिनुहोस् न। अब कतिजना चाहिँ अब अलि एउटा हुन्छ नि त, एउटा एजमा देखेको हुन्छ कतिजनाले होइन।
ठिकै हो, ठिकै हो।
अहिले अलिकति एज पुग्नु भएछ, अलिकति पहिला हेरेको भन्दा अलिकति मात्रै ज्यादा देख्दैछु तपाईँलाई होइन।
अलिक ज्यादा भन्नु बहिनीले भनेको म त निकै बुढो भएछु त आज।
सो होइन,
मन दुख्ला है सरको, मन दुख्ला।
म महेन्द्र बागदास, सम्पूर्ण हाम्रो यता टक्लिङ वरिपरि, सोरेङ वरिपरिका हाम्रा समस्त दाजुभाइ दिदीबहिनी, मङमायाका सम्पूर्ण दर्शक महानुभावहरूलाई न्यानो अभिवादन, नमस्कार।
मङमाया।
म यहाँ अलिकति हाम्रो गाउँले भाइ भनेर एउटा ट्रुप छ, म्युजिकल ब्यान्ड, त्यसको लागि एउटा सानो म्युजिक भिडियोको लागि म आएको थिएँ। आज दिनभरि सकियो, हिजो अस्ति दिन उहाँहरू आउनुभएको थियो, राम्रो भयो। नयाँ भाइहरू भन्छ उहाँहरू, भाइ मात्रै नयाँ हो तर काम चाहिँ एकदमै पुरानो खालको छ उहाँहरूको, धेरै धेरै एक्सपिरियन्स है भएको। अब हामी चाहिँ अलिकति भुइँफुट्टा टाइपको भइदियो नि त।
फेरि आज अनि मेरो घरमा आउनु भएछ होइन, धेरै खुसी लाग्यो। अन्त एउटा सानोबडे क्लिप बनाउँ न भनेर मैले अवसर पाएँ है। सो सरसँग हल्का सानो क्लिप मात्रै बनाइरहेको छु होइन।
उहाँहरूको एकदम यहाँ
तपाईँको फर्स्ट एउटा कुन चाहिँ तपाईँको भिडियो उयो भएको थियो त्यो चाहिँ अलिकति भन्नुहोस् न, एक लाइन डायलग।
भिडियो भन्दाखेरि म थुप्रै के के बनायो बनायो हो हामीले। अन्त प्रायः जसो अब तपाईँहरूले मन पराउनु भएको त भानुपालै थियो हो।
हजुर हजुर, भानुपालै हो।
अलिक मजाले थुप्रै अब मैले स्ट्यान्डअप कमेडी मैले यहाँ माथि सोरेङमा गरेको है, टक्लिङ स्कुलको नाम के स्टेट
हजुर,
चिन्तन एकाडेमीमा आउनुभएको थियो।
त्यो चिन्तन
यहाँ हजुर, त्यहाँ आएको थिएँ म। हाम्रो जातिलाई बाँडिनु नदिउँ, टुक्रा हुनु नदिउँ है।
हजुर,
गाउँघरको यहाँ होमस्टेहरू तपाईँले बोल्नु भएको छ, तपाईँको होमस्टेको नाम के हो?
Welcome homestay.
Welcome homestay. त्यही कारण म यहाँ पसेको, welcome लेख्नु भएको छ। जाँदाखेरि thank you होला हो बाहिर है।
हुन्छ,
हाम्रो जाति एकजुट हुनुपर्छ। सबैभन्दा बेसी चाहिँ म होमस्टेका सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनी गाउँलेहरूलाई म यो भन्छु, हाम्रो बाउबाजेको पसिनाले सिँचेको जमिन चाहिँ फाल्टु मान्छेलाई नबेचौँ।
हजुर हजुर
हाम्रो मान्छे छ गोर्खा नेपाली दाजुभाइ हगि सबै छौँ हामी।
हजुर।
यो बाहेक फाल्टु जसले हाम्रो भाषा बुझ्दैन नदिनुहोस्, नत्र भने चाहिँ हामी बिस्तारै बिस्तारै चाहिँ धोती लाउनु प्र्याक्टिस गर्नुपर्छ हगि।
हजुर हजुर हजुर, हो, एकदम सही
एब्सोल्युटली।
त्यसले गर्दा चाहिँ एकदम हामी गरौँ है राम्रोसँगले।
भन्नुभयो,
अन्त
एकदम सही भन्नु सर।
अरू के भन्नु मैले,
अलिकति मातेको
चिया खाएर मात्नु भन्छ, एक कप चिया खाएर मात्नु भन्छ मलाई है।
हँसाउँदो रहेछ दिदीले।
सरी सरी
फेरि अब डाइरेक्टर साहब पनि यहाँ बसिरहनु भएको छ, एक्सप्रेसन आउनु पऱ्यो नि। माथिको मान्छे सबैलाई थाहा छ है, हाम्रो खाना राम्रो त होइन।
हजुर। हजुर, हो नि।
हाम्रो बानी चाहिँ कस्तो छ भने रक्सीले हामीलाई खान्छ कि हामीले रक्सीलाई खानै सक्दैनौँ। मेरो चाहिँ ठिकै उल्टा डाइलेक्ट छ, हामीले रक्सीलाई खान सकौँ, त्यसलाई पचाउन सकौँ, यस होइन।
हो नि, हजुर।
हजुर।
फरेनर्सहरू त्यत्रो आउँछ यहाँ होइन, कुनै फरेनर्सहरू मात्र घोप्टो परेको देख्नु भएको छ?
हजुर हजुर।
देख्नु भएको छ बहिनीले?
छैन सर। छैन छैन सर।
देखेको छैन। हाम्रो मान्छेहरू घोप्टो पर्छ, अब खुसी छ अब होइन।
हजुर। हजुर।
अब माथिको मान्छे पुलिसलाई भेट्दा कस्तो गर्छ क्या,
सर।
हामीले के वर्ष हामीले है।
सबभन्दा धमास चाहिँ पहिला पुलिसलाई दिन्छ अरे क्या।
हजुर। सर, बस्नुहोस् न, बसेरै गर्नुहोस्।
होइन मजा आउँछ यो चाहिँ लाइभ हो नि त, मजा आउँछ नि होइन।
हुन्छ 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 सर, हुन्छ।
अन्त पुलिसले त्यसलाई पक्रिन्छ क्या माथिको मान्छेलाई, ए यहाँ जा त, यहाँ जा, हजुर सर यहाँ जा।
हजुर सर।
हिजो कि अस्ति दिन त बस गाडीमा तँ हो कि तेरो, तँ र तेरो बुढी हो कि गर्लफ्रेन्ड हो, म भन्नु पनि अप्ठ्यारो लाग्छ, तैँले काखमा राखेर हिँड्दै थिइस् हो कि होइन भन्दा, ए हो नि सर, मेरै बुढी हो, मेरै बुढी। साला गधा, त्यहाँ लेडिजहरूको सिट लेखेको छ नि त्यहाँ बस्नु सक्दैनस् तँ? होइन सर, मैले मेरै बुढी हो कि मैले काखमा राखेको नि, त्यही त भन्दैछु, किन राखेको तैँले? सर नि खै पढेको मान्छे। ए फेरि भन् त के अरे? होइन अब त्यो दैलोमा लेखेको हुँदैन नि, छिरेर दैलोमा बस गाडीको माथिपट्टि के लेखेको हुन्छ ल भन्नुहोस् त।
आफ्नो सामानको जिम्मेवार आफै हुनुहोस्। त्यसले गर्दा दिदीलाई चाहिँ काखमा राखेको हराउँछ भनेर।
हो नि।
Thank you so much sir.
दामी दामी दामी। Thank you sir, thank you so much.
Thank you sir, thank you so much.
धेरै धेरै धन्यवाद हजुरलाई है, आइदिनु भयो।
एकदम हुन्छ, हजुर, तपाईँलाई पनि धन्यवाद। यसरी मन पराइदिनुहुन्छ, खुसी लाग्छ। ओके, तपाईँहरू फ्यान फलोवर्स हुनुहुन्छ र त कलाकार पनि बाँच्छ त है।
हुन्छ सर। हजुर सर, हुन्छ।
कलाको कदर गर्नु पऱ्यो। अनि महेन्द्र भाइ चाहिँ सधैँभरि राम्रै कुरा भन्छ भन्ने कुरो छैन। कोही बेला यो जिब्रो अडी नभएको के के बोली पठाउँछ होइन बहिनी?
सधैँ देख्न पाऊँ हजुरलाई, डुबेर नजानुहोस् है, सधैँ देख्न पाऊँ हजुरलाई, अझै अझै अझै
अब कहाँ डुब्नु, टिस्टा त सुक्यो।
अझै अझै देख्नु।
पहिला बाढमा भए चाहिँ कहाँ पुग्थ्यो पुग्थ्यो होला।
धेरै भयो नि त नदेखेको अनि त्यही भएर।
तर अब बहिनीले भनिहाल्यो होइन, टिस्टाको बाढ आउँदाखेरि त्यति बेला डरलाग्दो भएको थियो।
हजुर
नेता र नदीको कम्पिटिसन, कसले छिट्टो दार्जिलिङलाई डुबाउने। तर अहिले कहाँसम्म डुब्दैछ तपाईँहरूलाई थाहा छ।
हजुर।
तर हामी कन्सियस हुनुपर्छ।
हो नि।
सबै कुरो नेतालाई लाउनु हुँदैन, हाम्रो पनि गल्ती छ नि।
हो नि सर।
जनता नेतालाई बनाउनु त हामी हो नि त होइन।
हजुर।
राम्रो नेता छानौँ, राम्रो काम गरौँ होइन। त्यसले गर्दाखेरि हाम्रो जातिलाई चाहिँ टुक्रिनु चाहिँ दिनु हुँदैन, त्यति हो मेरो लास्ट एन्ड फाइनल। जमिन नबेच्नुहोस्। Thank you, thank you very much.
Thank you, thank you.
Thank you so much sir, thank you.